कुसुन्डा भाषामा पाइने पुरुषको बारेमा म यहाँ उल्लेख गर्न चाहन्छु। पुरुष सर्वनाम र क्रियासँग सम्बन्धित व्याकरणिक कोटि हो। वाक्यमा कर्ताको उपस्थिति र प्रकृति बुझ्नका लागि पुरुषको आवश्यकता पर्दछ। बोल्ने पक्ष प्रथम पुरुष हो, वक्ताले श्रोताको रूपमा रोजेको पक्ष द्वितीय पुरुष हो र बोल्ने र सुन्ने बाहेकको अन्य पक्ष तृतीय पुरुष हो। पुरुषका प्रकार। कुसुन्डा भाषामा तीन प्रकारका पुरुषहरू रहेका छन्। ती हुन् प्रथम, द्वितीय र तृतीय पुरुष। प्रथम पुरुष नामपद जसले बोल्ने, लेख्ने, भन्ने भएर वाक्यमा आफ्नो सहभागिता र प्रकृति बुझाउँदछ त्यसलाई प्रथम पुरुष भनिन्छ। द्वितीय पुरुष श्रोता वा सुन्ने अर्थ लिएर जुन नामपदले वाक्यमा आफ्नो सहभागिता र प्रकृति बुझाउँछ त्यसलाई द्वितीय पुरुष भनिन्छ। र त्यसैगरी तृतीय पुरुषमा वक्ता र श्रोताभन्दा अलग्गै अथवा भिन्न कुराकानीका विषय बनेर वाक्यमा आउने उपस्थिति, वाक्यमा आफ्नो उपस्थिति बुझाउने नामपदलाई तृतीय पुरुष भनिन्छ अथवा जसबारे कुरा गरिन्छ त्यसलाई तृतीय पुरुष भनिन्छ। कुसुन्डा भाषामा पुरुषका सर्वनाम शब्दहरू। पुरुष एकवचन, बहुवचन, प्रथम पुरुष ची, म एकवचनमा, बहुवचनमा टोक हामी। द्वितीय पुरुष नु, त, तिमी, तपाई एकवचनमा, नोक बहुवचनमा, नोक तिमीहरू। तृतीय पुरुष गिना, ऊ, त्यो, यो बहुवचनमा गिना मुन्नी, मुनिहरू, तिनीहरू, यिनीहरू।